सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अहिले नेपालको राजनीति नेपाली कङ्ग्रेसको महाधिवेशनपछि अर्को एउटा कुराले तातेको छ। सर्वोच्च अदालतले सिफारिस गरेका न्यायाधीशहरूको सन्दर्भलाई लिएर बडा तातेको छ माहौल। यो विषय एउटा अदालत र संसद बीचको थियो। अब यो विषय बिस्तारै राजनीतिक विषय बन्न थालेको छ, राजनीतिक महत्त्वको विषय बनेको छ र यसमा ठुला पार्टीका ठुला नेताहरूकै टिप्पणी प्रतिटिप्पणीहरू आउन थालेका छन्। यसपछि यो विषयले एउटा राजनीति गरमाउने त छँदै नै छ। वास्तवमा यो विषयको खास अन्तर्यमा चाहिँ के छ त? न्यायाधीश सिफारिस गर्ने तरिका गलत थियो कि त्यो पत्र फिर्ता गरिदिने सभामुखजीको प्रक्रिया गलत थियो कि या सिफारिस गरिएका व्यक्तिहरू गलत थिए वा यी दुवै गलत थिए? आज मूलत यस विषयमा हामी अलि बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ र संविधान कार्यान्वयनको सवालमा ठुला राजनीतिक दलहरूको प्रतिबद्धता कस्तो देखिएको छ र उनीहरू कसरी अगाडि बढेका छन् त्यसमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा पूर्व सभासद तथा अधिवक्ता एकराज भण्डारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सर्वोच्च र संसद होइन, यो न्यायपालिका र व्यवस्थापिका बीचको यो जुन अहिलेको लडाइँ देखिया छ, यो चाहिँ तपाईँलाई कस्तो लाग्यो?
यो विशुद्ध यो सर्वोच्च अदालत र न्यायपालिका र संसदको लडाइँभन्दा पनि यो राजनीतिक दलहरूको खिचतानीसँग जोडिन्छ यो मुख्य रूपमा।
यो देखिएको आवरणमा देखिया चाहिँ न्यायपालिका र व्यवस्थापिका, भित्री हात चाहिँ नि
आवरणमा देखिएको व्यवस्थापिका भित्री हात चाहिँ राजनीतिक दलहरूको छ। यो कहाँनिर छ भन्नुहुन्छ भने अहिले अब सर्वोच्च अदालतमा न्यायाधीशहरू नहुँदाखेरि जनतालाई अप्ठ्यारो परेको छ, त्यो चाहिँ हो है फेरि। किनभने अहिलेको संविधानले 20 जना 21 जनासम्मको न्यायाधीशको व्यवस्था गर्छ, प्रधान न्यायाधीश समेत। अहिले जम्मा कति 8-9 जना कति छन्, 10 8-9 जना छन्।
ओहो,
भनेपछि न्यायाधीश नहुँदाखेरि दैनिक जनताका मुद्दाहरू 20,000 मुद्दाहरू छन्, 23,000 मुद्दा छन्।
23,000 मुद्दा त त्यत्तिकै खात लागेर बसेका छन्।
त्यो नहुँदाखेरि त्यो समयमा भइसक्नु पर्थ्यो। यो अहिले हुनु त्यस्तो कुरै होइन, यो त समयमा भइसक्नु पर्थ्यो। यो नहुँदा जनतालाई मर्का परेको छ। लडाइँ कहाँ पर्यो भने राजनीतिक दलहरूको पर्यो। आफू अनुकूलका को चाहिँ हुन सकेन पात्रहरू, अथवा के भनौँ आफू अनुकूल हुन सकेन भनेपछि राजनीतिक दलले राष्ट्रिय हितमा, राष्ट्रियताको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा भन्दा पनि आफ्नो पक्षमा, आफ्नो कहाँ पक्षमा, अब त चुनाव हुन्छ नि फेरि, त्यो चुनावमा मैले आफ्नो कार्यकर्तालाई खटाउनुपर्छ, आफ्नो सहजता बनाउनुपर्छ, आफ्नो सुनिश्चितता बनाउनुपर्छ भन्नेतिर इङ्गित भएर यो लडाइँ भयो।
यो 11 जना जुन सिफारिस भयो नि, त्यो सिफारिस गर्दाखेरि चाहिँ केही त्यहाँ नीतिगत रूपमा केही कमजोरीहरू पाउनुहुन्छ तपाईँ?
पाउँछु। अहिले दुईटाको लडाइँ देखिन्छ, तर दुवै पक्षबाट कमजोरी भएको मलाई चाहिँ लाग्छ। त्यो दुवै पक्षको कमजोरीले तपाईँले अघि पनि भन्नुभयो के पात्रहरू अथवा सिफारिस गरिएका व्यक्तिहरू गलत थिए कि भन्नुभयो, त्यस्तो होइन। फेरि सिफारिस गरेका पात्रहरू धेरै न्याय क्षेत्रमा लागेका राम्रै मान्छे हुनुहुन्छ, त्यसमा मेरो अन्यथा भनाइ छैन, पात्रहरूका बारेमा भन्नु छैन। त्यो त फेरि पात्रहरूकै विषयमा कुरा उठ्यो भने भन्ने कुरा भयो। तर अहिले मूल रूपमा के भइदियो भनेपछि न्याय परिषद पूर्ण त छैन। यो पनि गजबको कुरा छ, यो सुन्नु भने तपाईँ अचम्म लाग्दा। अहिलेको पहिला के छ भने अहिलेको संविधानले के भन्छ भने न्याय परिषदका सदस्यहरू पनि संवैधानिक समितिमा सुनवाईमा जानुपर्छ भन्ने छ। योभन्दा पहिला पुरानो संविधान अनुसार न्याय परिषद थियो, पहिले पनि 5 जनाको, अहिले पनि 5 जनाको। पहिलेको 5 जनाको पनि न्याय परिषदमा एउटा प्रधान न्यायाधीश, एउटा वरिष्ठ प्रधान सर्वोच्चको न्यायाधीश र एउटा कानुन मन्त्री, 3टा पदैन हुने भए। दुईटा चाहिँ नियुक्त हुन्छन् विज्ञबाट, एउटा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले, एउटा बारको सिफारिसमा राष्ट्रपतिले। तिनले संविधान सुनवाईको फेस गर्नुपर्छ। ती 4-4 वर्षका लागि हुन्छन् होइन। पहिलाकोमा 4-4, अब पनि त्यो 6 वर्ष 5 वर्ष कति छ अहिले। भनेपछि पहिला पनि थियो ती 5 जना पहिला थिए। पहिला हुँदाखेरि के भयो भने नयाँ संविधान आयो नि, अब नयाँ सरकार हुने कुरा भयो। नयाँ सरकार हुँदाखेरि त्यस बेला जुन सरकार थियो नेपाली काङ्ग्रेस, उसले के गर्यो भने आफूले सिफारिस गरेको जुन सदस्य विज्ञ हो नि, अब ती त नहुने भए, किनभने तिनले सायद पुनः संसदीय सुनवाई फेस गर्नुपर्छ, फालिदिन्छन् कि भनेर आफैले सिफारिस गरेर गए के। आफैले सिफारिस गरेर जाँदाखेरि के भयो भने त्यो त अल्पत्र परेको, अब त्यो जान सकेन अगाडि, त्यो खाली भएको जस्तो भयो। त्यो खाली हुन बित्तिकै उता बारबाट सिफारिस गरेको पनि नियुक्ति भइसकेका थिए, पुरानो संविधान अनुसार कुरा गर्दैछु म। उहाँ पनि बैठकमा जान सक्नु भएन अथवा बैठकमा बोलाइएन अथवा न्याय परिषदलाई इग्नोर गर्यो। भनेपछि न्याय परिषद त 5 जनाको हो, कम्पोनेन्ट कस्तो, एउटा सरकारको प्रतिनिधि मन्त्री, एउटा सर्वोच्चका दुईटा न्यायाधीश, एउटा विज्ञहरू, दुईटा विज्ञ भनेको विज्ञ प्रधानमन्त्रीले पठाउने वकिल र बारले पठाउने वकिल।
दुईटा विज्ञ बार पठाउनु।
विज्ञ त त्यहाँ हुँदै भएन, विज्ञ नै।
बारले पनि पठाएको भएन, यता सरकारले पठाएको पनि भएन।
त्यो वास्तवमा पुरानै अनुसारको निरन्तरता हुनुपर्थ्यो। पुरानोलाई अहिले यो सुनवाईमा फेस गर्नु पर्दैन थियो। त्यो न्याय परिषदको कुरा गर्दैछ है, न्यायाधीशको होइन, जसले न्यायाधीश बनाउँछ नि त्यसको कुरा।
बुझेँ मैले।
त्यो हुँदाखेरि त्यो पूर्णता हुन्थ्यो। तर त्यो के के खिचातानी भयो, मेरो मान्छे हुन्थ्यो कि उसको मान्छे हुन्थ्यो कि भन्ने खिचातानीले गर्दाखेरि के भइदियो भने परिषदमा पूर्णता पाउन सकेन। त्यो अहिले भएको कि नभएको जस्तो भएको छ।
तीनजनाको मात्रै भयो।
बरु उल्टै न्याय परिषदले के भनेको छ अरे भने, ए बार तिमी पनि छिटो न्याय परिषदलाई पूर्णता बनाउनलाई सिफारिस गरिदेऊ, सरकारले पनि गरिदेऊ भनेर पत्राचार भएको छ भन्ने कुरा मिडियाबाट सुने हो मैले। भनेपछि त अहिले पनि तिनजनाको मात्रै छ। यो राजनीतिक दलहरूको त्यो बेलाको खिचातानीले गर्दाखेरि विज्ञता पठाउन सकेन।
अब न्याय परिषदले पूर्णता पाएन, 5 हुनु पर्थ्यो, 3 भयो।
एक एक तीन भयो। अब यो तिनले गर्न मिल्दैन, गर्न मिल्दैन।
त्यही तिनले नै सिफारिस गरेर यो पठाइदियो।
त्यो कसरी गर्न मिल्दैन भने संविधानमै भन्छ न्याय परिषद भने के हो भनेपछि 5 जनाको टिम हो। त्यो 5 जना को को हुन्छन् भने अदालतका दुईवटा न्यायाधीश हुन्छन्, त्यो अदालतको प्रतिनिधित्व भयो, सर्वोच्च अदालतको, एउटा सरकारको हुन्छ कानुन मन्त्री, दुईवटा विज्ञ हुन्छन्।
भनेको
दुईवटा विज्ञको अनुपस्थिति भएपछि 3 जना मात्र त परिषदै होइन,
सिफारिस गरेको तरिका नै त्यसभए यो चाहिँ गलत।
गलत भयो। किनभने 3 जना मात्रै त विज्ञ नै होइन, 3 जना मात्रै परिषद होइन।
अब यहाँनिर चाहिँ प्रधान बुझेँ मैले, यहाँनिर चाहिँ प्रधान न्यायाधीशको भनाइ के हो भने यत्रा मुद्दा छन्, यत्रो ठुलो चुनौती छ।
त्यो ठिक छ, म पनि संवेदनशील छु।
हो हो हो।
वास्तवमा तपाईँले भने ठिक हो, जनतालाई दुःख छ नि, पीडा छ नि, त्यो छ भन्दैमा राजनीतिक दल गर्नुपर्ने काम बाँकी राखेर हुन्छ? त्यो कसको दायित्व हो त? त्यो त अझ न्याय परिषदको अध्यक्षको दायित्व हो। न्याय परिषदको अध्यक्षले आफ्नो टिम, त्यो न्याय परिषदलाई टिम पूर्णता गराउनु पर्ने कुरा समयमा गर्नुपर्ने, झकझक्याउनुको राजनीतिक दललाई भन्नुपर्ने, छैन भने त्यो साह्रो मिडियामा आउनुपर्ने, किन भएन? त्यो परिषदलाई सम्पन्न गर्नु पर्यो। यसको मतलब एकछिनलाई मान्नुहोस्, एकछिनलाई मान्नुहोस्,
न्याय परिषदको अध्यक्ष भने त फेरि सर्वोच्चकै प्रधान न्यायाधीश हुनुभयो होइन?
हो हो, सर्वोच्चको प्रधान न्यायाधीश हो। एकछिनलाई मान्नुहोस्, जनतालाई अप्ठ्यारो परेको छ भन्दैमा 3 जनाकोले मात्रै गर्ने कि अथवा 3 जना पनि एकजना कानुन मन्त्री नहोलान् र 2 जना मात्रै गर्ने अथवा एकजना मात्रै गर्ने, अथवा अप्ठ्यारो परेको छ किन अहिले प्रधान न्यायाधीश विदेश जानु भएको छ, कसैले गराइदिउँ न 5 जना 10 जना न्यायाधीश जसले पाए त्यसले गर्न मिल्छ। ल कानुन संविधान भनेको के हो, त्यसलाई त मान्नु पर्यो नि। फेरि त्यो नमान्नु पर्ने स्थिति पनि थिएन, अहिले तत्काल हुन सक्थ्यो।
भनेको न्याय परिषदले पूर्णता नपाउन्जेल त्यसले चाहिँ सिफारिस गरेको यो तरिका ठिक भएन भन्ने तपाईँको भनाइ रह्यो होइन?
पूर्णता दिएर गर्नु त्यसलाई अधिकार छैन। एक हो
तर पूर्णता प्राप्त गर्नको लागि अहिले तपाईँले भनिहाल्नुभयो यसका कम्प्लिकेसनहरू, बारले सिफारिस गर्ने ठाउँमा पनि एउटा अडचन, सरकारले सिफारिस गर्ने ठाउँमा पनि अर्को खिचातानी।
यो बठ्याइ गरे, त्यस बेला के बठ्याइ गरे भने प्रधानमन्त्रीले सिफारिस गरेको र बारले सिफारिस गरेका मान्छेहरू एज it is थिए पुरानो संविधान अनुसार। नयाँ संविधानले एउटा नयाँ कुरा थपिदियो, तिनीहरूले संसदीय सुनवाईमा फेस गर्नुपर्छ भन्यो, तर पुरानो संविधान अनुसारले फेस गर्नुपर्छ भनेन। अरू सबैलाई पुनर्नियुक्ति पनि भन्यो, तिनलाई पुनर्नियुक्ति भनेन, केही भनेन, नहुँदाखेरि स्वतः हुने कुरा भयो। यो संविधान अनुसार नियुक्ति भएका न्याय परिषदले मात्रै हो सुनवाई नै भन्ने कुरा त अहिलेको नयाँ संविधान भनेको छ भने उता पुरानो संविधान अनुसार नियुक्ति भएको थिए भनेपछि त्यो खाली हुन हुन्न थियो।
यसको मतलब चाहिँ
तर बढ्दा बठ्याइ भयो कि के भयो, राजनीतिक दलहरू खिचाले गर्दा रिक्त भए जस्तो भइदियो।
एउटा शब्द चाहिँ
म त रिक्त भए पनि भन्दिनँ त्यसलाई, एकजना त एज it is हुनुहुन्छ अझ बारको
यहाँनिर चाहिँ एउटा शब्द चाहिँ प्रयोग गर्नुपर्ने भयो होइन? हाम्रो राजनीतिक दलहरूले बार पनि भनौँ, सरकार पनि भनौँ, यिनलाई जोडौँ होइन, प्रधानमन्त्रीलाई पनि भनौँ, यिनीहरू चाहिँ न्यायपालिकाप्रति त्यति संवेदनशील भएनन् भनेर भन्नु पर्यो अब होइन?
प्रधानमन्त्रीलाई भन्छ, सरकार पनि भन्दैन। त्यस्तो देखिन्न, त्यस्तो देखिएन। न्यायपालिकाप्रति होइन कुनै पनि प्रति संवेदनशीलता पटक्कै देखिन्न। संवेदन केमा देखिन्छ भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, आफ्नो वर्चस्व भइरहोस्, आफ्नो चुनावको पछिको ग्यारेन्टी भइरहोस्, म कहाँ कहाँ के के पर्छ भन्ने देखिन्छ। न्यायपालिकाप्रति संवेदनशील भनेको त जनताप्रति संवेदनशील हुनु हो नि, जनता दुःख पाएन नि त, देखिएन, ठ्याक्कै देखिएन,
त्यो दुईजना सिफारिस गर्ने ठाउँमा त्यहाँनिर चाहिँ चुकुल खुस्काइदिएको भए, सिफारिस गर्नको लागि मद्दत गरिदिया भए त
केही गर्नै पर्दैन थियो। पुरानो अनुसार एजिटी 2 जना सदस्य हुनुहुन्थ्यो, त्यो त्यस बेलाको काङ्ग्रेस, नेपाली काङ्ग्रेस थियो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, नेपाली काङ्ग्रेसको नेता। केही चला चुप लगाए भए ती 2 जना हुन्थ्यो, 5 जना हुन्थ्यो, भइरहन्थ्यो, केही फरक पर्दैन थियो।
अब यताबाट आयो जसो तसो आयो होइन, आयो यता आइसकेपछि हाम्रो सभामुखजीले चाहिँ त्यो पत्रै फिर्ता पठाइदिनु भयो।
ल खैर आओ आओ, यो झन् अर्को नाटक भयो कि कसरी भनेपछि तपाईँको त्यो कस्तो भयो भनेपछि हामी कहाँ सेपरेसन अफ पावर भन्छौँ। संसदले आफ्नो जुरिस्डिक्सन अनुसार प्रयोग गर्छ, आफ्नो काम गर्छ, तोकिएका छन्, संविधानले तोकेको छ, अदालतले न्यायपालिकाले आफ्नो गर्छ। न्यायपालिकाको प्रमुख नै अध्यक्ष भएको न्याय परिषदले चाहे गलत होस् चाहे जेसुकै होस्, गलत भयो भने संसदले त्यो गलत भन्न पाउँदैन, संसदलाई गलत भन्ने अधिकार छैन। त्यो गलत भन्नु पर्यो भने फेरि संविधानको प्रक्रिया अनुसार अदालतमै आएर अदालतलाई मात्रै त्यो अधिकार छ, उसैले हो भनिदिने पनि उसैले हो, तर न्याय नाउँ फरक, संसदलाई त्यो अधिकार छैन।
भनिदिने पनि उसैले हो, फेरि संसदले भन्ने हो।
संसदलाई त अधिकार कहाँ छ भने तैँले गलत गरिस् भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश न्यायाधीश विरुद्ध महाभियोग ल्याउन सक्छ, गलत गरे हो भने
ए तैँले गलत गरिस् भनेर पत्र लेखेर पठाउने अथवा चाहिँ भाषणबाजी गर्ने यो
त त्यो सक्दैन, त्यो सक्दैन। तर त्यहाँ के गरिदियो भनेपछि रूपमा चाहिँ मैले चाहिँ यहाँ प्रक्रिया पुरा नभए हुनाले संसदीय सुनवाई समिति बनिसकेका छैन, नियमावली पनि बन्दैछ, त्यसकारण अहिले यो पत्र फिर्ता पठाएँ भन्ने रूपमा सारमा के हो भने तपाईँको न्याय परिषदको निर्णय त गन्जागोल भयो नि। अब के हुने फेरि? त्यसले मार कहाँ पर्यो भने न्याय क्षेत्रमा जाने जुन स्वच्छ अथवा राम्रो पात्र भनिन्छ नि व्यक्तिहरू, तिनलाई त अप्ठ्यारो पर्यो त फेरि, घरि यता घरि उता अप्ठ्यारो परेन, अप्ठ्यारो पर्यो। त्यसले गर्दाखेरि के भइदियो भनेपछि त्यो पत्र त्यसरी फिर्ता पठाउने होइन, संसदीय सुनवाई बन्या छैन भने बन्नु पर्यो अथवा बन्ला, त्यो चुप लागेर बसिरहन्थ्यो, त्यो बसिरहन्थ्यो। जुन बेला भन्थ्यो त्यो बेला चाहिँ के हुन्थ्यो भनेपछि सुनवाई हुन्थ्यो र अनि नियुक्तिमा जान्थ्यो।
ए यहाँनिर सभामुखको भूमिका भने चाहिँ के चाहिँ संसदीय सुनवाई समितिलाई पूर्णता दिन बनाउनको लागि एउटा एक्सेलरेट गर्ने एउटा उहाँको जिम्मेवारी हुन्थ्यो, अथवा त्यसलाई तपाईँले भने जस्तो फाइल चाहिँ टेबलमै राखिराख्ने।
हो, राखिरहने हो। उनलाई फिर्ता पठाउनु त अधिकारै छैन, त्यो त कसरी फिर्ता पठाउने अधिकार छैन भनेपछि संसदीय सुनवाई अनिवार्य शर्त हो नियुक्तिको लागि। न्यायाधीशको, सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको लागि संसदीय सुनवाई अनिवार्य शर्त हो। अहिलेको संविधानमा के व्यवस्था गरेको छ भने संसदीय सुनवाई गर्नुपर्छ, त्यसको लागि दुईटा सदन, नयाँ संविधान अनुसार दुईटा सदन छ, माथिल्लो र तल्लो, दुईटा सदनबाट संयुक्त समिति बनाइन्छ 15 जनासम्मको। त्यो 15 जनाको समितिले सुनवाई गर्छ। तर त्यो नबनुन्जेलसम्म दुईटा सदन त छैन, त्यो न अथवा यो संविधान अनुसारका चुनाव भइ नसक्दासम्म यही व्यवस्थापिका संसदभित्रै त्यो काम हुन्छ भनेपछि त यो व्यवस्थापिका संसदको प्रक्रिया अथवा यो संविधान अनुसार नियमावली बन्नु पर्यो। नियमावली अहिले उनीहरूको झगडा त्यही यही हो। एउटा पक्षले भनिरहेको छ 15 जनाकै बनाऊँ संविधानमा भनेको छ, अर्को पक्षले भन्यो 60-70 जना कतिजना हो ठुलै बनाऊँ अथवा कति हो 5-10 जना जतिसुकै होस् सङ्ख्या जेसुकै होस् अर्को बनाऊ भनेर यही सङ्ख्याको भागवण्डामा प्रतिपक्ष दल सरकारमा भएका दलको कुरा नमिलेका कारणले नियमावली अल्झियो। हेर्नुहोस् है, नियमावली अल्झिएको कारणले संसदीय सुनवाई त्यो सुनवाई समिति बनेन।
नियमावली अल्झेको कारणले समिति बनेन।
सुनवाई समिति नबनेपछि सभामुखले उताबाट सुनवाई समिति गरिदेऊ भनेर अनिवार्य शर्त हो नि त्यो त। सुनवाई समिति बिना त हुँदैन नियुक्ति। सुनवाई समितिको लागि उसलाई थाहा छ, सर्वोच्च अदालत पनि कानुन त पढ्छ नि, त्यसको अध्यक्षले पनि कानुन पढ्छन् नि, उनलाई थाहा छ यो छैन भन्ने कुरा। थाहा हुँदा हुँदै पठायो, किन पठायो भने जहिले भन्छ त्यसले हुन्छ प्रक्रियामा छिराइदिउँ भन्ने होला सायद।
ए आजै भरे भोलि नै होस् गर्नुपर्छ भनेर होइन।
त्योभन्दा पनि अब कहिले बनाउँछन् उनीहरूको कुरा हो, तर यहाँ उताबाट गर्ने काम गरिसकेपछि यता त गर्ला नि भन्ने हुनसक्छ।
यसको मतलब चाहिँ के भने सभामुखजीले त्यो टेबलमा त्यो फाइल राखिरहँदाखेरि उहाँको गल्ती हुने थिएन।
हुने थिएन, कसरी हुन्छ त? अनि संसदीय सुनवाई समिति बरु यो हुन्थ्यो, त्यो राजनीतिक किसिमले गल्ती हुन्थ्यो। किन गरेनन् राजनीतिक दलहरूले, किन नियमावली बनाएनन्?
यो बल त राजनीतिक दलहरूको कहाँ कोर्टमा जान्थ्यो नि त, सभामुखजीको कोर्टमा रहन्थेन नि त।
हो, राजनीतिक दलहरूको कोर्टमा जाने हो नि, हुन्थेन। राजनीतिक दलहरूले के गर्नु
तर बरु पत्र पठाइसकेपछि चाहिँ उहाँमाथि प्रश्न उठ्यो होइन।
प्रश्न उठ्यो, उहाँले पठाउनु त्यसरी फिर्ता गराउन पठाउन मिल्दैन थियो। त्यसरी जुन पत्रमा के भनियो भने
अब तर उहाँको भनाइ के छ भने सभामुखजीको भनाइ पनि बिस्तारै घुइरो घुइरो के आइरहेको छ भने प्रक्रिया नै गलत थियो यो पठाइएको, सिफारिस गरिएको।
त्यो गलत भयो हो, त्यहाँनिर हो आपत्तिजनक। यदि त्यो हो भने त्यो त अब शक्ति सन्तुलनको सिद्धान्त भन्छन् नि, हुनुपर्ने के हो भनेपछि पत्रमा लेखिएको छ के, मैले पनि देखे अनुसार पत्रमा के लेखिएको छ भनेपछि अहिले यहाँ संसदीय सुनवाई पनि छैन र समिति पनि छैन र नियमावली पनि छैन, त्यसकारण फिर्ता पठाइएको छ भनियो। तपाईँले भने जस्तै त्यो प्रक्रियै गलत छ भन्ने अधिकार सभामुखलाई हुँदैन। यदि त्यो अधिकार उनले मलाई पनि यो अधिकार छ भनेर त्यसरी जान थालियो भने त्यसले एउटा अर्को अन्यल सिर्जना गर्छ।
यसपछि अर्को पनि यहाँनिर टिप्पणी के छ भने यो चाहिँ प्रक्रियाको बारेमा तपाईँले बडा मिहिन ढङ्गले भनिदिनु भएको छ, हाम्रो दर्शकहरूले सायद बुझिसक्नु पनि भएको जस्तो लाग्छ मलाई।
र यसले के,
व्यक्तिको बारेमा पनि अब चाहिँ बिस्तारै टिप्पणी हुन थाल्यो होइन। जस्तो तपाईँ सभासद हुँदैखेरि सभासद हुनुहुन्थ्यो नि सपना मल्ल प्रधान होइन, जसलाई एउटा न्यायाधीशको रूपमा सिफारिस गरिएको छ। अहिले मानिसहरूले के टिप्पणी गर्न थाल्यो भने राजनीतिक रूपमा सक्रिय या भनौँ कहीँ न कहीँ जोडिएको व्यक्तिलाई न्यायाधीश बनाइदिँदाखेरि त गलत हुन्छ, गलत भयो र यो सिफारिस चाहिँ गलत भयो भनेर अहिले भनिराखेको छ नि होइन।
म यसमा फेरि मेरो अलिक फरक धारणा छ। न्याय परिषद ऐनले न्यायाधीशहरूको योग्यताको बारेमा भन्छ। त्यो के भन्छ भनेपछि न्याय दिनको लागि त्यो सक्षम हुनु पर्यो, त्यो एक्टिभ हुनु पर्यो क्या, सक्षम हुनु पर्यो, निष्पक्ष न्याय दिन सक्ने हुनु पर्यो, अध्ययनशील हुनु पर्यो र कहीँ एकदम छवि पनि स्वच्छ हुनु पर्यो र त्यो पर्सनालिटी हुनुपर्छ है न्याय दिनलाई, कतै एकदमै दायाँ बायाँ नलाग्ने, निष्पक्षमा गर्ने, डेडिकेट त्यस्तो मान्छे हुनुपर्छ भनेर केही क्राइटेरिया तोकिया छ। र त्यसले के तोक्दैन भने पूर्व पृष्ठभूमि यस्ता उस्ता भन्ने भन्दैन
यो होइन तपाईँले भन्दा त स्वच्छ छवि भन्नेमा चाहिँ मैले अलिकति जोड दिनु।
हो,
स्वच्छ छवि भने चाहिँ भ्रष्टाचार नगरेको भन्ने मात्रै हो कि कतैतिर नटहल्केको, कतैतिर आफ्नो भनौँ न बायसनेस नदेखाउने खालको भने हो?
बायसनेस नदेखाउने खालको पनि हो। तर कुनै राजनीतिक दलमा कुनै बेला थियो भन्दैमा त्यसको छवि बिग्रियो भनेर अर्थ गर्न मिल्दैन।
ए ए ए
त्यसकारण म के भन्छु भने कुनै बेला कुनै मन्त्री होला अथवा संविधान अथवा संसदका संविधान सभाका सदस्य होला, त्यो मान्छे योग्यताकै किसिमले अयोग्य हुन्छ भन्न चाहिँ सक्दिनँ। त्यो अरू किसिमले
तर हाम्रोमा त एउटा टिप्पणी के भएको थियो भने अलि अगाडि कि न्यायाधीश भइसकेपछि एमाले कार्यालयमा गएर कति मान्छेहरूले टिका लाए भनेर टिप्पणी भएको, अहिले त उतैबाट सिफारिस भयो भनेर अहिले टिप्पणी भइरहेको भनेको यी टिप्पणी त्यसो भए अलिकति बेतुक्का हुन्।
एउटा यो वास्तविकता पनि हो। यहाँ अहिले तपाईँले भन्नुभयो नि प्रकाशजी, अहिलेको यो झगडाको कारण एउटा त्यो पनि हो। अहिले के गरिन्छ, अहिले मात्रै होइन, यो 48 साल पहिला त अब पञ्च राजाले नै अब गर्थे, आफ्नो पञ्चका पालामा गर्थे।
त्यति बेला त के टिप्पणी गरौँ,
48 सालदेखि यो के आयो भने रोग दलीय आयो। दलहरूले आफ्ना आफ्ना मान्छेहरू अदालतमा पनि घुसाउने र अदालतको एउटा ढर्रा छ, एउटा प्रक्रिया छ, यो मान्छे नियुक्ति गरेपछि कति वर्षपछि यो प्रधान न्यायाधीशमा पुग्छ भनेर हिसाब गर्छन्, गणितीय हिसाब गर्छन्। त्यो हिसाब गर्ने आफ्नो मान्छे घुसाउँछन्, त्यो देखिया पनि छ। र काङ्ग्रेसको त्यस बेलाको पार्टीको टिकट नपाएको कारणले रिसाएका कार्यकर्तालाई पनि न्यायाधीशमा हालेको दृष्टान्त छ। अरू अरू एमालेका पार्टीका अरू पनि छन् त्यस्ता, त्यस कारण स्वाभाविक छ त्यो गर्दो रहेछन्। अहिले पनि त्यही लडाइँ हो। अहिले पनि तपाईँ देख्नुभयो, मिडियामा देख्नु भएको छ कि कुन पात्र हाल्दाखेरि कति वर्षपछि गणितीय हिसाबले यो मान्छे न्यायको लिडरसिपमा बस्छ भन्ने किसिमको भागबन्डै गरेर मिलाएको देखिन्छ।
सुनियोजित ढङ्गबाट।
तर यसको मतलब मेरो के चाहिँ होइन भने कुनै पनि अहिले चयन भइरहेका पात्रप्रति मेरो अन्यथा छैन।
त्यसो भए
उहाँहरू फेरि एउटा न्याय क्षेत्रमा लागेकै व्यक्तित्व हुनुहुन्छ।
अहिले यहाँनिर चाहिँ त्यसो भए विवाद भएको पात्रको कारण होइन भन्ने लाग्छ तपाईँलाई?
पात्रको कारणले विवाद हुने फरक हुन्छ, दुईटा किसिमले हुन्छ। एउटा संसदीय सुनवाईभित्र एउटा प्रक्रियामा रहिकन तिमीले त यसो गरेका छौ नि, तिमीले त उसो गरेका छौ नि भनेर एउटा पद्धतिभित्र बसेर पात्रप्रति टिप्पणी गरिन्छ। त्यहाँ सबै जनताले पनि आफ्नो कुराहरू त्यहाँ दिएर तिनी समिति सदस्य मार्फत त्यो कुरा हुन्छ।
तर हाम्रो
अर्को बाहिर पनि टिप्पणी, मिडिया त स्वतन्त्र छ नि, मिडियामा जनताले ल्याइदिएको कुरा र मिडियाले जे देख्छ त्यो कुरा पनि सार्वजनिक गर्न सकिन्छ।
हो छ, तर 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 रोक्ने छेक्ने तर बहस गर्ने छलो चाहिँ त्यो संसदीय सुनवाई समिति हो, तर बडा त्यो सेरेमोनियल टाइपको छ नि होइन, सुनवाई गर्छ, कसैको नाममा बदनाम पनि गरिदिन्छ, कसैलाई औपचारिक खाल
तर अहिले त्यो पार्टमै पुगेन। औपचारिक औपचारिक विगतमा देख्नुभयो भने त्यस्तो बदनाम हुँदाखेरि पनि त्यस्तो ऊ भएन नि, खास त्यसले फरक छैन छैन छैन, त्यस्तो देखेन।
रोक्न सक्ने हैसियत त त्यसको छैन।
त्यस कारण अहिले के छ भन्नुहुन्छ भने त्यो ठाउँमै पुगेन। अहिले त कहाँ हो भनेपछि सिफारिस गरेको कुरा के हो, पत्र सिफारिस जुन सुनाइको लागि पठाइएको पत्र फिर्ता गरेको कुरा के हो भन्दाखेरि यो दुइटै गलत छ। सिफारिस गर्ने कुरा, निर्णय गर्ने कुरा पनि न्याय परिषद पूर्णता होइन, विज्ञ बिनाको न्याय परिषद पूर्णता हुन्छ। त्यो त विधायकले त्यस बेला बनाएको कानुन छ नि, कानुनमै कुरा गर्छ। तिनवटा कम्पोनेन्टमा सबभन्दा विज्ञ चाहिन्छ, किनभने विज्ञले मात्रै कस्ता न्यायाधीशहरू नियुक्तिको लागि ठिक हुन्छन् भन्ने कुराको छलफल गरेर मात्रै न्यायाधीश नियुक्ति गर्नुपर्छ भने विज्ञ बिनाको तिनजनाको टिमले मात्रै गरेर हुँदैन।
अब यति कुरा त कल्याण श्रीमानलाई थाहा थियो होला नि।
अब कसलाई कति थाहा थियो त्यो त म भन्न सक्दिनँ, किनभने स्वाभाविक हो। अब उहाँलाई व्यक्तिगत भन्दा पनि संस्थाको, उहाँको हैसियत संस्थाको हैसियत हो। न्याय परिषदको अध्यक्षलाई यो कुरा थाहा नहुने कुरै छैन, किनभने त्यो न्याय परिषद अध्यक्ष हो। त्यो न्याय परिषदका सदस्यहरू एउटा सरकारको प्रतिनिधि हुन्छ कानुन मन्त्री, अर्को अध्यक्षको सपोर्टरको रूपमा न्यायाधीश हुन्छ, दुईजना विज्ञ हुन्छन्।
हो।
ती सबैको फिडब्याक लिएर सबैले छलफल गरेर गहनतम छलफल गरेर निर्णय गर्नुपर्छ। निर्णय गर्दाखेरि अध्यक्षको मात्रै ठुलो भूमिका हुँदैन नि, त्यो त कोअर्डिनेसनको भूमिका न हो। सबै पाँचवटै सदस्यहरूको निर्णयमा त बराबर भूमिका रहन्छ नि। दुईटा विज्ञतालाई बाहेक गरेर जुन गरियो त्यो गलत हो।
अब यो कुराले चाहिँ अब पार्टीगत रूपमा अब यसले बहसको ठाउँ पायो, एमाले बाहिर आयो, ए माओवादी आउला बिस्तारै, कङ्ग्रेसको पनि टिप्पणी आउला बिस्तारै आइराखेका पनि छ भनेको अब त पार्टी पार्टी पो देखिने भए त होइन।
त्यो अहिले यस्तो, त्यो अहिले के देखिन्छ ठ्याक्कै भन्ने हो भने चाहिँ यस देखियो। बाहिर आउँदाखेरि पनि अब तपाईँको सिफारिस गर्दाखेरि सरकारमा भएको दल र प्रतिपक्ष जो ठुलो दल हो उनीहरूको कुरा मिल्या जस्तो देखियो, किनभने त्यहाँ सरकारको प्रतिनिधित्व गर्ने कानुन मन्त्री हुन्छ, सायद उनीहरूको पनि अप्रत्यक्ष प्रतिनिधित्व भयो होला कतैबाट। तर सरकारमै भएको अर्को दोस्रो ठुलो दल हो, त्यसको प्रतिनिधित्व नहुँदाखेरि उसलाई पनि झोक चल्या हो कि, झोक चल्या हुँदाखेरि तिम्रो प्रतिनिधित्व कानुन मन्त्रीको रूपमा परिषदमा छ भने मेरो पनि अड्काउने ठाउँ यता संसदमा छ नि भन्ने किसिमले देखाएको हुन् कि भन्ने कुराको टिप्पणी पनि बाहिर हुने गर्छ।
यहाँनिर चाहिँ हाम्रो अहिले मान्य नै हुनुहुन्छ रामनारायण बिडारीको टिप्पणी आयो नि होइन, यो कारणले त सरकारै ढल्न सक्छ भन्ने उहाँको टिप्पणी, उहाँ त फेरि कानुनको चाहिँ अधिवक्ता पनि हो उहाँ पनि होइन,
उहाँको बारेमा त मलाई के भन्नु छैन। उहाँको दुईवटा पर्याय थियो। एकचोटि यो ठिकै छ न्याय परिषदले गलत गर्यो भन्ने पनि थियो, तर आज मैले कान्तिपुरमा पढेअनुसार त यो त सभामुखले गलत गर्नुभयो, गर्नै हुन्थेन, यसले त अन्यलता अपरिपक्व पत्र हो भन्ने कुरा पनि टिप्पणीमा पढेँ। यो बारेमा मलाई धेरै
उहाँको कुन भनाइ सत्य हो भन्ने कुरा बडा गाह्रो पऱ्यो त्यसो खुट्याउनलाई हामीलाई।
त्यो थाहा छैन।
अब यो कुराले के सङ्केत गर्यो त? अब यो न्याय परिषदले सिफारिस गर्यो, सभामुखजीले फिर्ता गरिदिनु भयो भन्ने त यो त विषय भयो होइन, यो कुराले सङ्केत चाहिँ के गर्यो त?
सङ्केत के गर्यो भने यतिखेरको सबभन्दा देशको ठुलो समस्या के हो भने संविधान कार्यान्वयन हो।
ओहो।
संविधानको कार्यान्वयनमा सबभन्दा ठुलो एउटा च्यालेन्ज के हो भने संविधान सभा नै बहिष्कार गरेर शान्ति प्रक्रियाको एउटा पक्ष बाहिर बसिदियो। कतिपय त अझ एउटा यस्तो पनि आएको छ, शान्ति प्रक्रियाको एउटा पक्ष जो बाहिर बसेको त्यस बेलाको माओवादी भनौँ, माओवादी हो, त्यसले समानान्तर रूपले मेरो संविधान यो हो भनेर अवधारणागत रूपमा बाहिर ल्याएको अवस्था पनि छ। एउटा च्यालेन्ज हो कार्यान्वयनको लागि। दोस्रो कुरा, संविधान सभाभित्रै बसेर कामकाज गरेर अन्तिमको बेला छोडेर जाने एउटा शक्ति भयो फेरि। तेस्रो कुरा, भइरहेका राजनीतिक दलहरूभित्र संविधान कार्यान्वयनमा जाँदाखेरि उदासीनता र आफ्नो गुटगत स्वार्थ देख्दाखेरि यो हविगत भयो। यो पनि एउटा संविधान कार्यान्वयनप्रति उदासीनता, लापरवाही र नराम्रो काम, जनताप्रति नराम्रो कामको एउटा प्रत्यक्ष उदाहरण अहिलेको यो कुरा हो। त्यसले गर्दाखेरि संविधान हेर्नुहोस्, एउटा मेन रूपमा राजनीतिक रूपले कहाँ च्यालेन्ज भयो, शान्ति प्रक्रियाको पक्षधर छैन है भन्ने कुरा त उठिरहेकै, बिचमै छोडेर जाने उठिरहेकै बेला जो संविधान सभा बनाए, संविधान बनाएर सभाभित्र रहेर उनीहरूले बनाएको संविधान पनि आफै कार्यान्वयनमा सचेतता छैन, सजगता छैन र कार्यान्वयनमा जाने भन्दा पनि आफ्नो व्यक्तिगत, दलगत, गुटगत भनौँ, दल भनौँ गुटगत र आज अर्को भन्ने हो त अब कतिपय राजनीतिक दलहरूमा त अब ग्याङ जस्ता कि आफ्नो आफ्नो हुने त्यो किसिमको प्रवृत्ति पनि देखिन्छ। त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयनमा समस्या हो। संविधानको कार्यान्वयनमा समस्या भनेको के हो भनेपछि फेरि द्वन्द्वको स्थिति हो, त्यो चाहिँ हो। त्यो द्वन्द्वको स्थिति भन्ने बित्तिकै के हो भने पिपुललाई, जनतालाई त फेरि अब फेरि एउटा नयाँ ढङ्गले फेरि दुःख गर्नुपर्ने स्थिति, सारा अगाडि बढ्नुपर्ने स्थिति छँदैछ।
संविधानमा यो संविधान कार्यान्वयनमा चुनौती भनिरहँदाखेरि उहाँहरू भन्नुहुन्छ कि संविधानको कार्यान्वयन अहिलेको लागि महत्त्वपूर्ण पक्ष हो र त्यसमा हामी लाग्छौँ त उहाँहरू भनिराख्नु भएको छ होइन? प्रवृत्तिमा चाहिँ सुधार आएको रहन्छ भन्ने तपाईँको भनाइ?
यो संसदीय व्यवस्थाको यो पाटो पनि हो, हेर्नुहोस्, यस्ता भइरहन्छन्। हामीले संसदीय व्यवस्थाभित्र सही ढङ्गले यसरी बढ्छ भन्ने कुरा होइन, किनभने भन्दाखेरि न्यायपालिका स्वतन्त्र भनिन्छ, भन्दाखेरि न्यायपालिकामा कसैको हस्तक्षेप हुँदैन भनिन्छ, तर तपाईँले देख्नुभयो नि यो पनि एउटा दृष्टान्त हो। यो मात्रै होइन, विगतदेखि नै राजनीतिक दलहरूले आफ्ना मान्छेहरूलाई न्यायाधीशको रूपमा नियुक्ति गराएर अदालतभित्र हाल्ने, घुसाउने अथवा जे जस्तो होस् न्याय परिषद, न्याय सम्बन्धी कानुनले परिकल्पना गरेको भन्दा फरक ढङ्गले घुसाउने त्यो प्रवृत्ति छँदैछ। हेर्नुहोस् है, त्यो छँदैछ। त्यसले गर्दाखेरि राजनीतिक दलहरू आफ्नो स्वार्थमा लाग्ने प्रवृत्ति नै संसदीय व्यवस्थाको एउटा क्यारेक्टर हो, त्यही क्यारेक्टरको दृष्टान्त हो।
अब यहाँबाट त जानु त अगाडि जानु छ, तपाईँले हेर्दाखेरि चाहिँ अब पत्र आयो पनि पत्र गयो पनि, दलहरूको बाजाबाज चल्यो पनि, अब यसको सोलुसन चाहिँ के हो त?
सोलुसन त दुई तिनवटा हुन्छ, म सैद्धान्तिक कुरा। एउटा सोलुसन तत्काल अब राजनीतिक दलहरूले छिटै चाहिने के भनेदेखि नियमावली बनाउलान् अथवा समिति बनाउलान्, होइन, भागभन्डा मिलाउलान्। फेरि अब त्यो त तपाईँको संसदले त त्यसलाई त डिस्टर्ब गरिदियो। हेर्नुहोस्, कमिलाको एउटा ताँती हुन्छ नि, एउटा मात्रै कमिलालाई चलाउनु त्यो छरपष्ट हुन्छ क्या त्यो लाइन। त्यस्तै न्याय परिषदको अहिलेको निर्णय पनि छरपष्टको स्थितिमा पुगिसक्यो। हेर्नुहोस्, प्रश्न त उठ्यो नि छरपष्टको, अब त्यहाँ फेरि निर्णय गर्नुपर्ने स्थिति बन्यो भने त्यो त आन्त।
अब त्यो होइन, त्यही त त्यो हो, त्यही त मैले जान्न खोजेको। त्यो न्याय परिषदको सिफारिस छ कि त्यो सकियो कि अलमलमा छ कि अथवा झुन्डिरहेछ कि के चाहिँ भएको छ, त्यसको अवस्था के त अब
अब प्रश्न पनि उठ्यो, उतातिरबाट पठाइ पनि सकेपछि अब त्यो निर्णय पनि आफैमा अन्यलमा पर्यो, अप्ठ्यारोमा पर्यो।
भनेको त्यही निर्णय यथावत रूपमा पुनः आउन सक्ने सम्भावना कति देख्नुहुन्छ?
ए अब त्यो त फिर्ता मात्रै, त्यसको फिर्ता मात्रै पठाइएको, त्यसको लेजिटिमेटमा त अब के भन्न सकेला।
ए
तर राजनीतिक दलहरूले मान्नेवाला छैन। जुन कारणले त्यहाँ फर्कियो त्यो कारण एड्रेस नहुन्जेल त कसरी आउँछ त नि?
ए
कारण त के हो भने यो नियुक्ति प्रक्रियामा मेरो उपस्थिति भएन है, सरकारमै भएका एउटा दलको कानुन मन्त्री भयो, अर्काका मान्छे तिमीहरूलाई हालिदियो, मेरा खै कोलिसनमै गडबड होला भनेर यहाँ त च्यालेन्ज आइसक्यो।
खास कुरा त त्यही हो, यहाँ विधि प्रक्रिया आदि इत्यादि जे जे भनिरह्यो भने खास कुरा चाहिँ मेरा मान्छे खोइ भने हो।
त्यही हो, त्यो भनेपछि हो विधिको कुरा छोड्नुहोस्, यहाँ त विधिको कुरै छैन, हो विधिको कुरै छैन। त्यही कारण विधिले हो भने त्यो एजिटिजै होला, फर्काइदियो फेरि त्यही पठाइदिएलान्, तर विधिले त अड्क्या होइन। जुन कारणले अड्क्यो त्यो कारणलाई सम्बोधन गर्ने कुरा एउटा। अर्को तपाईँले सोधे
अहिलेको भनेको मतलब अहिलेको अवस्थामा चाहिँ त्यो सिफारिस बिस्तारै एक हिसाबले भन्ने हो भनेदेखि झन्डै झन्डै निकै अप्ठ्यारो पनि पर्यो
अप्ठ्यारोमा पर्यो, अप्ठ्यारोमा हजुर,
कि रद्दकै अवस्थामा पर्यो कि रद्दकै अवस्थामा पर्यो।
त्यसलाई डिफ्याक्टोको रूपमा भन्नुहुन्छ रद्द हो त्यो, त्यसको डिफ्याक्टो, त्यसको वास्तविकता भनेको रद्दै हो।
अर्को कुनै दलहरूको बिचमा कुनै सहमति भएन भनेदेखि यो चाहिँ नि रद्दीको टोकरीमा जाने निर्णयमा पर्यो, यो
पऱ्यो भने सरह नै हो त्यो, सरह नै हो।
परे सर नै हो।
किनभने त्यसको रियालिटी त कुन कारणले भयो त्यसै त भएको छैन नि। सभामुखले, तपाईँको सभामुखले पनि त्यसै आफ्नो कुराले आएको जस्तो ठ्याक्कै देखिन्न, त्यसको लजिक अथवा त्यसको त्यो देखिन्न नि। त्यहाँ पनि कुनै न कुनै चिजले प्रभावमा परेर काम भएको छ भन्ने कुरा देखिन्छ। यता न्याय परिषदको निर्णय पनि कुनै न कुनै ढङ्गले प्रभावमा परेर यो निर्णय भयो भन्ने देखिन्छ, त्यो कोलिसन हेर्दा सबै देखिन्छ क्या, त्यो देखिन्छ। तर वैधानिकता विधि त मिलाउने कुरा हो। त्यसकारण कुन कारणले यो पत्र यताउता गरियो त्यो कारणको सम्बोधन नहुँदासम्म
यो चाहिँ सिफारिस अब बस्नु।
यो चाहिँ सिफारिस त्यतिकै बसिरहने हो।
त्यसपछि अघि तपाईँ एउटा दोस्रो कारण के भन्दै हुनुहुन्थ्यो एउटा?
अब एउटा दोस्रो कारण त के भन्दैन, एउटा यो भयो। दोस्रो कारण त अब हेर्नुहोस्, यो एउटा दृष्टान्त हो, यस्ता थुप्रै दृष्टान्त हुन्छन्। जनताप्रतिको असन्तुष्टि त्यत्तिकै छ। एकातिर भूकम्पले थिलो थिलो भएको, अर्कोतिर नाकाबन्दीबाट राष्ट्रियतामाथि परेको ठुलो घात अन्तर्घात।
ओहो ओहो,
यही बेलामा चाहिँ यस्तो स्थिति परेको छ कि यही बेलामा संविधानको कार्यान्वयनमा सारा किसिमका कुरा भए हुनाले यो संविधान सफल हुने मैले देख्दिनँ। यो संविधान असफल बनाउनेमा संविधान सभा बाहिर रहेको शक्तिले त यो हुँदै हुँदैन भनेकै छन्, यहीँ भएकै शक्तिले नै यो असफल बनाउने हुन्।
होइन होइन, पूर्णत असफल कि आंशिक रूपमा कि अथवा यसका केही धाराहरू कार्यान्वयनमा अप्ठ्यारो,
पूर्णत असफल तर तत्काल होइन, यसकोले टाइम लिन्छ।
मतलब यो संविधान कार्यान्वयन हुँदैन भन्ने तपाईँको भनाइ?
यो संविधान कार्यान्वयन सहज ढङ्गले अगाडि बढ्दैन, यो जिगज्यागमा अगाडि बढ्छ। तत्काल त केही नहोला, तत्काल त केही नहोला, किनभने सबैले आफ्नो आफ्नो शक्ति आर्जन गर्दैछन् नि त। संविधान सभा भएको शक्ति बाहिरको शक्तिले पनि आफ्नो शक्ति आर्जन गर्दै होला, उसले त आफ्नो घोषणा गरिसकेका स्थिति। अर्कोतिर चाहिँ के भनेदेखि
संविधान बनाउने पक्षधरहरू चाहिँ यो संविधान कार्यान्वयन गर्नको लागि तन मन वचन भन्छ नि होइन, कर्मबाट चाहिँ कति दत्तचित्त भएको पाउनुहुन्छ
संविधान सभा बनाएको एउटा क्यारेक्टर के देख्छु भने तत्काल त एक ठाउँमा आउँदैनन्, अन्तिम अवस्थामा त्यो घाटमा पुग्छ नि, घाटमा पुगे बेला मात्रै फेरि एकजुट हुँदो रहेछन्।
डिलमै पुगेपछि?
हामी पार्लियामेन्टेरियनहरू, हामी लोकतन्त्रवादीहरू एक ठाउँ है, हामीलाई अब आयो समस्या, हाम्रो मृत्युको समस्या आउन सक्यो भन्ने किसिमको कुरो जब फिलिङ भयो भने त्यो आउँदो रहेछ नि, त्यो देखियो। तर त्यो नआउँदासम्म फेरि आफ्नो पकेट अलि बलियो बनाउनलाई चाहिँ नि के हुँदो रहेछ भने यसमा चाहिँ नेसनल इन्ट्रेस्टमा लागेको देखिन्छ।
भनेको संविधान बनाउने अहिलेको जुन पक्ष छ त्यो पक्ष चाहिँ यो संविधान जोगाउन कार्यान्वयन गर्नको लागि लाग्छ वा दुविधा छ?
अब यो यस्तो हो, यो संविधानको सिद्धान्त यो संसदीय संविधान हो। यसको संशोधनको पार्टमा एउटा कुरा असंशोधनीय छ भन्छ। त्यसमा के भन्छ भने
हुन त प्रचण्डले यो पूर्णत संसदीय परिपाटी होइन भन्नुभएको छ यो संविधान।
हो त्यो भन्ने उहाँको कुरा हो। उहाँका केही माओवादीका केही शब्द परिदिएका छन् त्यहाँ, होइन, शब्दहरू परेका छन्, तर सारमा यो बहुलवादमा आधारित संसदीय बहुलवादमा संसदीय पद्धति हो भन्ने नै यो संविधानमा छ। र त्यसको संशोधन पार्टमा पनि जनतामा निहित सार्वभौम सत्ता भन्ने बित्तिकै सार्वभौम सत्ताको विधि के हो? संसदीय पद्धति हो। त्यो भनेको निर्वाचन, आवधिक निर्वाचन, त्यो निर्वाचनबाट संसदमा प्रतिनिधित्व गर्ने, त्यसमा बहुमतको कदर हुने, होइन, र त्यो पद्धति हो नि। त्यो पद्धतिलाई दायाँ बायाँ हुने गरेर यो संशोधन हुँदैन भनेर असंशोधनीय, जस्तो विगतमा राजा असंशोधनीय हो भन्थ्यो, त्यसको विरुद्धमा हतियार उठाउनु पर्यो जस्तै अहिले पनि यदि कसैले संसदीय व्यवस्थाको विकल्पमा दिन्छु भन्ने कुरा सहज त छैन, एक ठाउँमा आउँछन् फेरि त्यो चाहिँ एक ठाउँमा। अनि त्यस बेला लडाइँ कसको हुन्छ भने एउटातिर संसदीय व्यवस्थावादीहरू, अर्कोतिर गैर संसदीय व्यवस्थावादीहरू
यसको मतलब तपाईँ के देख्दै हुनुहुन्छ भन्दाखेरि एउटा पक्ष जो यो संविधान नै मानिराखेका छैन त्यो पनि शक्ति आर्जनको प्रयासमा छ, तयारीमा छ।
छ, देखिन्छ
अर्को पक्ष जो संविधान बनायो अब यसलाई कार्यान्वयन गर्छु भन्दैछ त्यो पनि अगाडि बढ्न खोज्दैछ।
हो। अगाडि बढ्न चले जस्तो अब त्यहाँ त्यसो भएर मैले एउटा अर्को कुरा गर्नु भने शान्ति प्रक्रियाको एउटा पक्षधरको एउटा तर्क के छ भने नि, त्यस बेला माओवादी एउटा हस्ताक्षर गर्थ्यो, माओवादीको एउटा शक्ति संसदभित्र गयो, संसदभित्रै गयो नि, उहाँ जे भने यो संसदीय भित्र गयो, मेरा शब्द पऱ्यो भने जे भने पनि संसदभित्र गयो। अर्को पक्ष के भनेपछि धोका भयो, समझदारी र सम्झौता अनुसार गरिएन, हामीले भनेअनुसार त्यो उत्पीडित वर्गलाई चाहिँ सुनिश्चित प्रतिनिधित्व हुने खालको प्रतिनिधित्व पनि बनेन, सरकार पनि त्यस्तो बनेन, रेस्पोन्सिबल पिपुलप्रति त्यो जुडिसियरी सिस्टम पनि बनेन, त्यसकारण हामी चाहिँ मान्दैनौँ भनेर ऊ बाहिर गयो, उहाँहरूले भित्र
बाहिर गयो, उहाँहरू भित्र जानुभयो, तर उहाँहरू बिच एकताको पनि कुरा चलिराखेको हुनाले केही शुभ हुन्छ भनेर आशा गरौँ क्यारे।
त्यो एकता नै हुनसक्छ। अब एकताको कुरा त अब मैले के भन्न सक्ने, एकता कसरी होला थाहा छैन, अब त्यसरी त नहुन सक्छ, ध्रुवीकरण हुनसक्छ नि त, कोही कतै जाला, कोही कतै जाला, कोही कतै जाला, कसैलाई केही मन पर्ला। अब पहिलाको जस्तै फेरि टक्क हुने कुरा त म देख्दिनँ, त्यो त सम्भव छैन हेर्नुहोस्। तर के हुने पछि ध्रुवीकरण हुन्छ, कुनै कतै जान्छन्, कुनै कतै जान्छन्, तर राजनीतिक रूपमा एउटा त्यो शक्ति भइरहन्छ, जो जहाँसुकै যায় एकता होस्, त्यो एकता भएर सिद्धियो भने अर्को कुनै शक्तिले बनाइहाल्छ, त्यो त फरकै छैन, त्यो रहिरहन्छ, त्यो त कुनै हालतमा पनि त्यो जुन शक्ति त्यो छ, जुन जनयुद्ध हाँकेको विचार बोकेको मेन शक्ति भन्छु म, नेतृत्व जसले गरोस्, व्यक्ति प्रमुख होइन नि, विचार प्रमुख हो नि, एउटा विचार थियो त्यो चाहिँ भइरहन्छ।
एउटा पक्ष त रहिरहन्छ रहिरहन्छ।
अर्कोतिर पार्लियामेन्ट सिस्टम त झन् नहुने होइन, यो पनि एउटा भइरहन्छ। भनेपछि यहीँनिर किता भन्ने हुन्छ। अहिलेको नेपालको राजनीतिमा हुने भने एकातिर पार्लियामेन्टको मेन चिज त काङ्ग्रेस पार्टी नै हो हेर्नुहोस्, मेन धार त काङ्ग्रेस पार्टी हो। अब एमाले पनि बिस्तारै सुध्रिएर आएको भन्ने छ एउटा पक्षको भनाइअनुसार, त्यसकै लाइनमा एकीकृत माओवादी पनि सुध्रिँदैछ भन्ने छ फेरि एउटा लाइनमा के। भनेपछि त अन्तत मूल त कहाँ हुनु पार्लियामेन्टको मेन भनेको त अहिले लिडरसिप गरेको त काङ्ग्रेस पार्टीले गरिरहेको नि, काङ्ग्रेसले गरिरहेको नि, अर्को त बिचको नै भयो।
काङ्ग्रेसले गरे
त्यस कारण एउटा रेडिकल के भयो भनेपछि हामीले त्यस्तो हुँदैन, जनतामा नि सार्वभौम सत्ताको लागि हामी लड्छौँ भनेर एउटा शक्ति फेरि बाहिर बसिरहेको छ।
एउटा जबरजस्त रूपमा चाहिँ के भने संविधान चाहिँ जारी भएको छ, तर कार्यान्वयन त्यति सजिलो चाहिँ सजिलो छैन।
त्यो चाहिँ देखियो। त्यो त कार्यान्वयन सजिलो छैन, अहिले सजिलो छैन। कार्यान्वयनमा अहिलेको समस्या, तत्कालको समस्या त संविधान यो प्रक्रियाभित्रै रहेका राजनीतिक दलहरूले नै यस्तो किसिमका अवस्थाहरू सिर्जना गरेको चाहिँ देखिन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले अधिवक्ता तथा पूर्व सभासद एकराज भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।